धरान इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज पनि जानकारीमूलक भिडियो लिएर म डिप फ्रिज डबल डोरवाला फ्रिजहरू, सिङ्गल डोरमा आउने समस्या, डबल डोरमा आउने समस्याहरू, जुन चाहिँ हाम्रो घरमा सबैको घरमा फ्रिजहरू छ, जसमध्येमा यो फ्रिजमा आउने समस्या के के हो भन्ने बारेमा आज म भिडियो बनाउन गइरहेको छु। तपाईँले यो भिडियो पुरै हेरिदिनु होला र मेरो युट्युब च्यानललाई पनि सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र आज हामी एलजी भन्ने कम्पनीको डबल डोरवाला फ्रिज रिपेयरिङ गरेको छौँ। मेन चाहिँ हाम्रो फ्रिजहरूमा मेन समस्या भनेको हाम्रो चिसो नहुने, प्रायः सबै फ्रिजहरूमा चिसो समस्या हुन्छ र कतिको कम्प्रेसर नचल्ने हुन्छ र कतिले आइस बक्समा चक्कुहरू चलाएर बढी प्रयोग गर्नुहुन्छ। त्यस्तो गर्दाखेरि पनि ग्यास लिकेज भएर बाहिर जान्छ। र मेन समस्या भनेको अहिले गर्मीमा भोल्टेजको पनि समस्या आउँछ। तपाईँको घरमा पनि यस्तो खालको फ्रिजहरू छ भने रिपेयरिङ गर्नु चाहनुहुन्छ भने जहिले पनि हरेक कुराहरू यो चाहिँ आउटडोरको जुन च्याम्बर, आउटडोरको यो च्याम्बर यो छ, त्यसमा लिकेज भएको कारणले गर्दा आज हामीले यसलाई आउटडोरलाई त्यो भित्रबाट सेट भएको आउटडोर निकालेर बाहिर हामीले सेट गरेको छौँ। र कम्प्रेसर एकदम ठिक छ। यो एलजी भन्ने कम्पनी एकदम राम्रो छ, ब्रान्डेड। र जहिले पनि फ्रिज किन्दै हुनुहुन्छ भने ब्रान्डेड नै किन्नुहोला, सस्तो खालको फ्रिजहरू नकिन्नुहोला। सस्तो बजारमा धेरै मात्र पाइन्छ नयाँ नयाँ कम्पनीको, सामसुङ, एलजी, जस ब्रान्डेड कम्पनीको सामानहरू लाउँदा राम्रो हुन्छ। र आज हामीले पुरै यसमा फिल्टरहरू चेन्ज गरेको छौँ। आउटडोर यो हाम्रो 14 रोल स्टेपको यो हामीले यो आउटडोरको यो लगाइराखेको छौँ। र यसको कारणले गर्दाखेरि मेन समस्या भनेको चिसो नहुने थियो। र भित्र जहिले पनि फ्रिज डबल डोरमा पङ्खा मेन चाहिँ हाम्रो तलमाथि जुन चिसो जानुपर्ने त्यो टाइममा हामीले पङ्खा एकदम याद गर्नुपर्छ। र कतिजना डिप फ्रिजमा चाहिँ सामानहरू धेरै राख्नुहुन्छ, त्यसरी कहिले नराख्नु होला। आइस बक्स जति पनि चिसो हुने ठाउँमा सामान धेरै नराख्नु होला, जसको कारणले गर्दा चिसो एकदम कम हुन्छ। र फ्रिजमा सामान पनि तपाईँले चाहिने मात्रामा लाउनु होला। मैले देख्दाखेरि कतिवटा घरमा चाहिँ अब त्यो सबै जति पनि त्यो साइडमा राख्ने ठाउँहरू छ त्यसमा फुल सामान राख्नुहुन्छ, त्यसरी नराख्नु होला। र मेन चाहिँ हाम्रो आइस बक्समा सामान नै कम राख्नु होला। कम राख्दाखेरि चिसो राम्रोसँग तलमाथि स्विमिङ हुन्छ र पङ्खाले मजाले तलमाथि पुऱ्याउँछ। मेन चाहिँ हाम्रो होटल व्यवसाय गर्नेहरूले धेरै सामान राख्नुहुन्छ, त्यसरी नराख्नु होला। र फ्रिजलाई जहिले पनि स्टेबलाइजर जोडेर राख्नु होला। गर्मी समयमा एकदम भोल्टेज कम छ। र तपाईँले एउटा कुरा याद गर्नु होला, आउटडोर जुन फ्रिजमा बाहिर पानी बग्नुपर्छ त्यो भित्रै पानी सामानहरू राख्दाखेरि धेरै भिज्छ अथवा पानी त्यहीँ धेरै पानी निक्लिन्छ भने चाहिँ तपाईँले टेक्निसियनले बेलैमा देखाउनु होला। जहिले पनि यो फ्रिजहरू खोल्दाखेरि भित्र जुन चाहिँ सामानहरू राख्ने ऱ्याकहरू जति पनि स्टेप छ त्यसमा पानीहरू धेरै हुनु हुँदैन है। जहिले पनि आइस बढी भयो, पानी बढी भयो भने तपाईँको समस्या आइरहन्छ र पछि ढोकाहरू नलाग्ने, खिया आउने है, यो समस्या आउँछ। तपाईँले जहिले पनि यो बत्तीहरू पनि बल्नु पर्यो र तपाईँको जहिले पनि यो भित्री साइडमा चाहिँ पानीहरू एकदम चिसो हुनु पर्यो तर पानी नहुनु पर्यो, तपाईँले याद गर्नु होला त्यो कुरा। र आइस बक्समा बढी आइस पनि हुनु भएन है त्यो कुरा। यो लेभल जहिले पनि तपाईँ फुलमा नराख्नु होला, फुलमा राख्दाखेरि मिडियममा राख्नु होला र 2-3 मा राख्दा ठिक छ, 4 राख्दा ठिक छ। र कतिजनाले 7, 8, 9 मा फुल खोलिदिनुहुन्छ, त्यसो गर्दा छिटो चिसो त हुन्छ तर त्यसले समस्या आउँछ जहिले पनि। र यो बत्तीहरू यसको भित्रको पङ्खाहरू डबल डोरमा चाहिँ मेन चाहिँ पङ्खा जुन तल माथि जाने, माथिबाट तल जाने जुन हुन्छ त्यो एकदम याद गर्नु होला, त्यो पङ्खा चलेको छ या छैन त्यो याद विचार गर्नु होला। र सिङ्गल डोरमा चाहिँ त्यस पङ्खाको समस्या हुँदैन। सिङ्गल डोरमा चाहिँ च्याम्बरमा तपाईँले चक्कु प्रयोग नगर्नु होला। च्याम्बरमा जहिले पनि चक्कुहरू प्रयोग गर्नुभयो भने चाहिँ समस्या आउँछ है। आइस छ भने बरु त्यसलाई टाइम वेस्ट एक घन्टा 2 घन्टा अफ गरेर त्यसलाई बरु तातो पानी अथवा केहीले सफा गरेर निकाल्न सक्नुहुन्छ। तर चक्कुहरू, खुकुरी, धारिलो चिजहरू कहिले प्रयोग नगर्नु होला। र हाम्रो मेन भनेको फ्रिजमा मेन फ्रिजको मुटु भनेको नै कम्प्रेसर हो। कम्प्रेसरमा तपाईँको कम्प्रेसर चलेको छ छैन, कम्प्रेसरले साउन्ड दिएको छ छैन, त्यो पनि विचार गर्नु होला। र यो आउटडोर यसरी हामीले पाइप जोडेर निकालेको छौँ, जुन चाहिँ पहिले हाम्रो भित्रै पानी जान्थ्यो, जसको कारणले गर्दाखेरि सबै सामानहरू राखेको भिज्ने र खिया आउने, ढोका कभर बिग्रिने, वासर राम्रो बिग्रिने समस्या आउँछ। जहिले पनि फ्रिजहरू छ भने विचार गर्नु होला है। यसको आफ्नो काम छ, त्यो काम अनुसार हामी चल्नुपर्छ जहिले पनि। र यो फिल्टर अब यो जम्मै कुरा फेरेर हामीले यसमा कनेक्सन गरिसकेका छौँ। अब यस्तो तरिकाले जहिले पनि फ्रिजलाई भित्र साइडमा सामान फुल नराख्ने र कुन कति स्टेपमा राख्ने अथवा भोल्टेज कति विचार गर्नु। गर्मीमा एकदम लो भोल्टेज आउँछ, जसको कारणले फ्रिज नचल्ने सक्छ है। जहिले पनि याद गर्नु होला। कतिजना कति ठाउँमा जसको घरमा अगाडिमा दुईटा मात्रै line face, single phase line भएको ठाउँमा चाहिँ तपाईँको जहिले पनि भोल्टेज कम हुन्छ र चारवटा तार जुन चाहिँ घर अगाडि तपाईँको बाटोमा लाइनमा थ्री फेस लाइन जोडेको छ अथवा एउटा न्युट्रल तिनवटा फेस भएको लाइन छ भने पक्कै त्यसमा तपाईँको भोल्टेज राम्रो आउँछ र कुनै यो गर्मीमा अलिक कमै नै हुन्छ। जहिले पनि स्टेबलाइजर लगाएको राम्रो हो। अहिले नयाँ नयाँ कम्पनीको छ, स्टेबलाइजर चाहिँदैन भन्नुहुन्छ, तर समस्या आउँछ जहिले पनि। त्यसैले तपाईँले आफूले सतर्क हुनुहोला र जहिले पनि फ्रिजलाई चलाउँदाखेरि चलाउँदै मार्दै चलाउँदै मार्दै नगर्नुहोला। तपाईँले कतिजनाले मैले देख्छु चलाउँदै मार्दै बढी प्रयोग गर्नुहुन्छ, त्यसरी नगर्नुहोला। आइस धेरै भयो भने मार्ने, फेरि पछि फेरि खोल्ने, त्यसो नगर्नुहोला। कन्टिन्यू चल्नु दिनु होला, किनकि बरु चट्याङहरू आउँदा अथवा पानी गड्याङगुडुङ गर्दा जहिले पनि अफ गर्दा राम्रो हुन्छ, अरू बेलामा अनै हुन्छ। हामीले यसलाई पुरै ग्यासलाई अब आउटडोर यसरी लगाएर हामीले ग्यास लगाइसकेर हामीले चेक गर्दैछौँ। यस्तो अवस्थामा यसलाई यो जहिले पनि हामीले भ्याकुम गरेर क्लिनिङ गरेर मात्रै ग्यास लाउनुपर्छ। जहिले पनि कतिजना टेक्निसियनले डाइरेक्ट लाउनुहुन्छ, डाइरेक्ट लाउँदाखेरि चाहिँ के समस्या हुन्छ, ब्लकेज हुन्छ, पछि लिकेज हुनसक्छ। मेन समस्या भनेको हामीले ग्यास फिल्टर, मेन चाहिँ हाम्रो कम्प्रेसर हो। कम्प्रेसरले तपाईँको जति पनि सञ्चालन गर्नुपर्ने चिजहरू भित्र पाइपमा ग्यास रनिङ गर्नुपर्ने ठाउँमा चाहिँ ब्लक हुन्छ। फिल्टरहरू जहिले पनि फेर्नुपर्छ र यसरी हामीले सर्भिसिङ गर्दाखेरि आफूले पनि वारेन्टी ग्यारेन्टीको साथ दिनुपर्छ, किनकि काम भनेको पक्का गर्नुपर्छ। तपाईँले जहिले पनि विचार गर्नुहोला, जसले काम राम्रो गर्छ उसको काम भ्याइ नै हुन्छ। र यो काम यो विचार गर्नु, यो फ्रिजहरूमा समस्या भनेको हामीले नै गर्दा आउने हो। कतिजनाले छुरी चलाउनुहुन्छ, कतिले अब अफ गरेर गर्नुहुन्छ अथवा आइस बढी भयो भनेर त्यस्तो अवस्थामा टेक्निसियनलाई देखाएर बेलैमा गर्नुहोला। र जहिले पनि यसरी यो कन्ट्रोल, कुलर कन्ट्रोल यसरी रेगुलेटर जति जसको छ अब हो, यो कुरा चाहिँ एकदम मिलाएर राख्नु होला, हाईमा नराख्नु होला। जहिले पनि हाईमा राख्नु भन्दै समस्या आउँछ। र यसरी यो जुन यसमा प्वालहरू माथि तल माथि नै दुईपट्टि जाने जुन ठाउँ छ त्यसमा पङ्खा हुन्छ, त्यो पङ्खाहरू चलेको छ या छैन र बत्ती बलेको छ छैन त्यो पनि याद गर्नुहोला। बत्ती पनि सजिलै, धेरै महँगो छैन, बजारमा सजिलै एलइडी बत्तीहरू उपलब्ध भइसकेको छ सस्तो मूल्यमा। अहिले कुनै पनि फ्रिजको सामानहरू पार्टहरू महँगो भनेको हाम्रो चाहिँ कम्प्रेसर हो। मेन चाहिँ कम्प्रेसर महँगो पर्छ, अरू सामानहरू त्यति महँगो छैन। तर डबल डोर जति फ्रिजहरू त्यसमा चाहिँ अलिकति खर्च अलिक बढी आउँछ र सिङ्गल डोरमा कम खर्चमा रिपेयरिङ गर्न सकिन्छ। र तपाईँको घरमा पनि फ्रिज सम्बन्धी कुनै पनि ढोका नलाग्ने अथवा तपाईँको बत्ती नबल्ने अथवा बढी आइस हुने त्यस्तो समस्या छ भने हामीलाई सम्झिनु होला र रिपेयरिङ गर्नु परेमा धरानमा हामी सेवा उपलब्ध दिन्छौँ। धरानदेखि बाहिर पनि धनकुटादेखि हरेक ठाउँबाट हामीले कन्ट्याक्ट गरेर काम गर्न सक्नुहुन्छ र हाम्रो सर्भिस चार्ज चाहिँ लाग्नेछ टाढो बाटोको। जहिले पनि याद गर्नुहोला, हामी धेरै टाढो हरेक ठाउँ जान्छौँ। अब तपाईँले टाढोकोबाट कन्ट्याक्ट दिनुहुन्छ भने अलिकति सर्भिस चार्ज बढी लाग्छ, अरू कुरा तपाईँको सामान जे समस्या छ त्यसको रिपेयरिङ गरिन्छ, त्यही सामान अनुसारको फरक पर्दैन। तर हाम्रो धरानभित्र चाहिँ होम डेलिभरी सर्भिस चार्ज चाहिँ फ्री छ र तपाईँले कुनै पनि फ्रिज सम्बन्धी समस्या छ भने चाहिँ जहिले पनि र प्रायः मान्छेहरूले यो सामानहरू निकाल्दाखेरि धेरै लङ टाइमसम्म तपाईँले ढोका ओपन गरिदिनुहुन्छ, त्यसरी नगर्नु होला। फ्रिज अन गरेर ढोका डोरलाई खोलेर नराखिदिनु होला यसको फ्रिजको। त्यस्तो गर्नु भने पनि फ्रिज बिग्रिन्छ है। तपाईँले विचार गर्नु होला, कति सामानहरू निकालेर वास्ता गर्नुहुन्न, ढोकालाई खोल्नुहुन्छ, त्यसरी नगर्नु होला कहिले पनि। फ्रिजलाई एकदम भित्र चाहिँ पानी एकदम जो सामान जति पनि राख्नुभएको छ सामानहरू त्यो ऱ्याकमा पानी चिसो हुनु भएन है कहिले पनि। जसले आउटलेट पानी जुन छ हो त्यो ठाउँबाट नै आउटलेट भएर जानु पऱ्यो पानी, र भित्र साइडमा पानी गयो भने डोर ढोकाहरू हरेक कुरामा समस्या आउँछ। तपाईँको घरमा पानी भित्र किन आउँछ बढी, अथवा किन त्यहाँ भेजिटेबल बक्समा पानी पानी हुन्छ, अथवा त्यहाँभित्र सामानहरू किन भिज्छ भन्ने कुरा चाहिँ तपाईँले जहिले पनि विचार गर्नु। पछाडिपट्टि एउटा पानी जस आउटलेट पानी र बस्ने एउटा भाँडा हुन्छ, त्यसमा जहिले पनि पानी हुनु पर्यो। एकदम चेक गरेर राम्रोसँगले फ्रिज चलाउनु होला। र मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला।